यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155 वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरूलाई प्रत्येक दिन प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 147औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यो मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन तथा आफूलाई मन परेका श्रृङ्खलाहरू लाइक तथा सेयर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। आजको 147औँ निबन्धको शीर्षक रहेको छ सदाचारमा ब्राह्मणको अस्तित्व। सदाचारको पालना गर्न सकियो भने मात्रै ब्राह्मणमा ब्राह्मणको अस्तित्व रहन सक्छ, अन्यथा ब्राह्मण भएर पछाडि थर झुन्डाउँदैमा, टोपी पाल्दैमा र जनै लगाउँदैमा मात्रै ब्राह्मणको ब्राह्मणत्व रहन सक्दैन। यो महाभारतको 13औं अनुशासन पर्वसँग सम्बन्धित विषयवस्तुलाई आधार बनाएर संयोजन गरिएको निबन्ध हो र यसले निश्चय नै ब्राह्मणलाई र ब्राह्मण भनेर पूजा गर्ने, सम्मान गर्ने अन्य वर्गहरूले पनि यसबाट निश्चय नै केही न केही प्रेरणा लिन सक्नेछन् भन्ने अपेक्षा मैले लिएको छु। सदाचारमा ब्राह्मणको अस्तित्व। उमा महेश्वर संवादका सन्दर्भमा पार्वतीले शिवसँग शूद्र, वैश्य र क्षत्रिय यी तिनै जातिहरूले कसरी स्वभावतः ब्राह्मणत्वलाई प्राप्त गर्न सक्छन्, अर्थात् ब्राह्मण भएर मात्रै ब्राह्मणत्व होइन, क्षत्रिय, वैश्य र शूद्रले पनि कसरी ब्राह्मणत्व प्राप्त गर्न सक्छन् भन्ने जिज्ञासा राख्छिन् भने शिवजीले त्यसको समाधान गर्ने क्रममा सदाचारमा ब्राह्मणको अस्तित्व रहने कुराको चर्चा गरेका छन्। कर्मणा दुष्कृतिर्नेह स्थानात् भ्रंश्यति वै द्विजः, अर्थात् पापकर्म गर्नाले द्विज ब्राह्मण, क्षत्रिय, वैश्य आफ्नो स्थानबाट र आफ्नो महत्त्वबाट ओह्रालो लाग्छ। त्यसैले द्विजले उत्तम वर्णमा जन्म लिएर आफ्नो मर्यादाको रक्षा गर्न सक्नुपर्छ। यदि क्षत्रिय वा वैश्य ब्राह्मण धर्मको पालना गर्दै ब्राह्मणत्वको सहारा लिन्छ भने उसले ब्रह्मभावलाई प्राप्त गर्दछ। जुन ब्राह्मणले ब्राह्मणत्वको त्याग गरेर क्षत्रिय धर्मको आचरण गर्छ, धर्मबाट भ्रष्ट भएर उसले क्षत्रिय योनिमा जन्म लिन्छ। जुन ब्राह्मणले दुर्लभ ब्राह्मणत्वलाई प्राप्त गरेर लोभ र मोहको वशीभूत भई आफ्नो मन्दबुद्धिका कारण वैश्यको कर्म गर्दछ, त्यसले वैश्य योनिमा जन्म लिन्छ। वैश्यले शूद्रको कर्म अपनाउँछ भने उसले शूद्रत्वलाई प्राप्त गर्दछ। शूद्रोचित कर्म गरेर आफ्नो धर्मबाट भ्रष्ट भएको ब्राह्मणले शूद्रत्वलाई प्राप्त गर्दछ। ब्राह्मण जातिका व्यक्तिले शूद्र कर्म गर्नाले आफ्नो वर्णबाट भ्रष्ट भएर जातिद्वारा बहिष्कृत हुन्छ र मृत्यु पश्चात ब्रह्म प्राप्ति गर्नबाट ब्राह्मण वञ्चित भएर ऊ नरकमा पर्दछ। त्यसपछि उसले शूद्र योनिमा जन्म लिन्छ। क्षत्रिय र वैश्यले पनि आफ्नो कर्मलाई छोडेर यदि शूद्रको काम गर्छन् भने उनीहरू पनि जाति भ्रष्ट भएर वर्णशङ्कर हुन्छन्, अर्थात् ठिमा हुन्छन् र अर्को जन्ममा शूद्रको योनिमा जन्म लिन्छ। यस्तो व्यक्ति ब्राह्मण, क्षत्रिय र वैश्य नै किन नहोस्, उसले शूद्र भावलाई प्राप्त गर्दछ। जुन व्यक्तिले आफ्नो वर्ण धर्मको पालना गर्दै बोध प्राप्त गर्दछ र ज्ञान विज्ञानले सम्पन्न पवित्र तथा धर्मज्ञ भएर धर्ममा नै आफूलाई लगाउँछ, त्यसले धर्मको वास्तविक फलको उपभोग गर्दछ। धर्मको इच्छा राख्ने सज्जनले आजीवन अध्यात्म तत्त्वको नै सेवन गर्नुपर्दछ। उग्र स्वभावका व्यक्तिको अन्न निन्दित मानिएको छ। उग्र स्वभावका व्यक्तिको अन्न खाइयो भने मान्छेको स्वभाव पनि त्यस्तै हुन्छ। कुनै समुदायको श्राद्धको, जनना शौचको, सुत्केरोको, जुठोको, दुष्ट व्यक्तिको र शूद्रको अन्न पनि निषिद्ध मानिएकाले खानु हुँदैन। मान्छेहरू श्राद्ध खान पाए अत्यन्त हर्षित हुन्थे पहिला पहिला। अझै पनि पहाडतिर चामल देख्न नपाउने ठाउँहरू छन् जहाँ श्राद्धमा भात पाक्छ, त्यो भात खानको लागि मान्छेहरू अत्यन्त ललायत हुन्छ।
तर कुनै पनि समुदायको, श्राद्धको, जननाशौचको, सुत्केरीको, दुष्ट व्यक्तिको र शूद्रको अन्न पनि खान निषिद्ध मानिएको छ। देवता र महात्माहरूले शूद्रको अन्नलाई सदैव निन्दा गरेका छन्। जुन ब्राह्मणले पेटमा शूद्रको अन्न लिएर मर्दछ उसले शूद्रको योनिमा जन्म लिनु पर्दछ। पेटमा शूद्रको अन्न बाँकी रहेका कारण त्यस्तो ब्राह्मण ब्रह्मलोकबाट वञ्चित भएर शूद्र योनिमा जन्म लिनुपर्छ। जसको अन्नद्वारा जीवन निर्वाह गरिन्छ त्यसकै योनिमा जन्म लिनुपर्छ। जसले उत्तम र दुर्लभ ब्राह्मणत्वलाई पाएर त्यसको अवहेलना गर्छ र खान नहुने अन्न खान्छ त्यस्तो व्यक्ति निश्चय नै ब्राह्मणबाट पतन हुन्छ। मदिरा सेवन गर्ने, ब्रह्महत्यारा, चोरी काम गर्ने, स्वाध्यायहीन, पापी, लोभी, कपटी, मूर्ख, शूद्र जातिको लोग्ने, जार पुत्रका घरमा तथा पकाएका भाँडामा खाने र मदिरा बेच्ने ब्राह्मण आफ्नो ब्राह्मण योनिबाट भ्रष्ट हुन्छ। गुरुद्रोही र गुरुको निन्दा गर्ने व्यक्ति पनि ब्राह्मणत्वबाट पतन हुन्छ। आफ्ना सबै कर्मलाई विधिपूर्वक सम्पन्न गर्ने, आफ्ना ज्येष्ठ वर्णको सेवामा प्रयत्नपूर्वक लाग्ने, सदैव सन्मार्गमा रहने, देवता र द्विजको सत्कार गर्ने, स्वयं शुद्ध रहेर शुद्ध व्यक्तिको अन्वेषण गर्ने, अतिथि सत्कारमा तत्पर रहने र मासु नखाने शूद्रले पनि मृत्युपछि आफ्ना पुण्य कर्महरूको फल भोगेर वैश्य योनिमा जन्म लिन पुग्छ। शुभ कर्महरू र सदाचारका कारण शूद्रो ब्राह्मणताम याति, अर्थात् शूद्रले पनि ब्राह्मणत्व प्राप्त गर्न सक्छ। शुभ कर्महरू र सत आचरणका कारण शूद्रो ब्राह्मणताम याति, शूद्रले पनि ब्राह्मणत्व प्राप्त गर्दछ। राम्रो आचरण गर्दै गएमा वैश्यले पनि क्षत्रिय कुलमा जन्म लिन सक्छ भने क्षत्रियले पनि ब्राह्मण कुलमा जन्म लिन सक्छ। कर्मफलकै प्रभावका कारण नीच जाति र हीन कुलमा उत्पन्न भएको शूद्र पनि जन्मान्तरमा शास्त्र ज्ञानले सम्पन्न र संस्कारले युक्त ब्राह्मण हुन्छ भने ब्राह्मण पनि यदि दुराचारी वा कुसंस्कारले युक्त भएर सम्पूर्ण वर्णशङ्कर जातिहरूका घरमा भोजन गर्न थाल्छ भने ब्राह्मणत्वबाट च्युत भएर शूद्र हुन पुग्छ। साक्षात् ब्रह्माजीको भनाइ अनुसार शूद्रले पनि यदि जितेन्द्रिय भएर पवित्र कर्महरूको अनुष्ठानद्वारा आफ्नो अन्तस्करणलाई शुद्ध बनाउँछ भने शूद्रोपि द्विजवत् सेव्य, अर्थात् शूद्र पनि द्विज जस्तै पूजनीय हुन्छ, सम्मानित हुन्छ। शूद्रको स्वभाव र कर्म दुवै उत्तम छन् भने ऊ ब्राह्मण, क्षत्रिय र वैश्यभन्दा पनि बढ्ता सम्मानयोग्य हुन्छ। ब्राह्मणत्वको प्राप्तिका लागि केवल योनि भनेको जन्म, संस्कार, शास्त्रज्ञान र सन्तति नै कारण हुन सक्दैन। अपितु ब्राह्मणत्वको प्रधान कारण त सदाचार नै हो। संसारमा सारा ब्राह्मण समुदाय सदाचारद्वारा नै आफ्नो ब्राह्मणत्वको पदमा प्रतिष्ठित हुन पुगेका हुन्। सदाचारमा रहने शूद्रले पनि ब्राह्मणत्वलाई प्राप्त गर्न सक्दछ। न योनिर्नापि संस्कारो न च न श्रुतं न च सन्तति कारणानि द्विजत्वस्य वृत्तमेव तु कारणम्। सर्वोऽयं ब्राह्मणे लोके वृत्तेन तु विधीयते वृत्ते स्थितस्तु शूद्रोपि ब्राह्मणत्वं नियच्छति। वृत्त भनेको सदाचार। ब्रह्मको स्वभाव सर्वत्र समान छ। जसको भित्र त्यो निर्गुण र निर्मल ब्रह्मको ज्ञान छ, वास्तवमा त्यही ब्राह्मण हो। ब्राह्मण संसारमा एउटा महान खेत हो। अरूभन्दा यसको विशेषता यति छ कि ब्राह्मण खुट्टाले युक्त हिँड्ने डुल्ने खेत हो। यस खेतमा जुन बिउ रोपिन्छ त्यो परलोकका लागि जीविकाको साधनरूप खेतीका रूपमा परिणत हुन्छ। आफ्नो कल्याण चाहने ब्राह्मणले सज्जनहरूको मार्गलाई अवलम्बन गरी सदैव अतिथि र परिवारका पोष्यवर्गलाई भोजन गराएर मात्र आफूले भोजन गर्नुपर्छ। वेदोक्त मार्गको आश्रय लिएर उत्तम व्यवहार गर्नुपर्छ। नित्यम स्वाध्यायिना भाव्यम न चाध्यायन जीविना। सधैँ अर्थात् सदैव अध्ययनशील हुनुपर्छ, तर अध्ययनलाई जीविकाको साधन भने बनाउनु हुँदैन। यसरी जुन ब्राह्मणले सन्मार्गमा रहेर सत्पथको नै अनुसरण गर्छ र स्वाध्यायपूर्वक जीवनयापन गर्छ, त्यसले ब्रह्मभावलाई प्राप्त गर्दछ। तसर्थ ब्राह्मणत्वलाई पाएर मन र इन्द्रियहरूलाई संयममा राख्दै योनि वा जन्मवंश, प्रतिग्रह र दानको शुद्धि एवं सत्कर्मद्वारा ब्राह्मणत्वको सदैव रक्षा गर्नु आवश्यक छ। यो महाभारतको 13औं पर्व अनुशासन पर्वसँग सम्बन्धित 147औं निबन्ध जुन सदाचारमा ब्राह्मणको अस्तित्व शीर्षकको निबन्ध थियो, यसको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूकोमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै महाभारतमा के छ लगायतका गीतामा के छ, मनुस्मृतिमा के छ, चाणक्य नीतिमा के छ, व्याकरण महाभाष्यमा के छ, अन्य श्रृङ्खलाहरू पनि मैले यसरी नै युट्युबमा राखिसकेको छु र यिनलाई आफ्नो समय अनुकूल आफूलाई मनपर्ने विषय वस्तु अनुकूल हेरिदिनु हुन र आफ्ना साथीहरूसँग समक्ष सेयर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।